हेलो एन्ड दर्शक नमस्ते, सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु र आज चाहिँ म केलमा छु र केलमा चाहिँ म दाईहरूसँग छु। र केलमा आज हामी चाहिँ के अरे दाई ठाउँको नाम बातुकाल बातु केप केल जाँदैछौँ।
बाटो केल।
र मसँग चाहिँ हुनुहुन्छ मेरो प्यारो दाई, अनि दाईसँग भन्दा पनि मेरो अरू पनि दाईहरू हुनुहुन्छ, उहाँ दाईहरू आउँदै हुनुहुन्छ, काका दाईहरू हुनुहुन्छ। सो हामी चाहिँ टोटल 9 जना छौँ र आज चाहिँ हामी बाहिर जाँदैछौँ। सो हाम्रो भिडियोलाई स्किप नगरिकन अगाडि हेरिदिनु होला, कस्तो छ बवाल हुँदैछ आजको जोर्नी चाहिँ। हाम्रो दाईहरू बवाल ह्यान्डसम ह्यान्डसम भएर आउनु भएको छ होइन, यस्तो बवाल ज्यान भएको छ। मेरो दाई यहाँ विनोद दाई, यता देखाइदे, हेलो हाई भन्, के भन्न चाहन्छस् त मेरो भ्युवरहरूलाई?
सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला।
अनि आजको भिडियोको बारेमा के भन्न चाहन्छस्?
आजको भिडियोको बारेमा हामी लङ एकदम टाढो बाटो जाँदैछौँ।
अर्को भेस लाउनु नि अनि
अब हजुरहरूले देखिहाल्नुहुन्छ
बोडी।
र अगाडि भिडियोमा हेर्नु होला होइन त।
अगाडि।
सो दाईहरूको जुत्ता, अनि जुत्ता कति करोडको जुत्ता हो यो?
समथिङ नेपालको 20,000को हो।
ए
ए करोड भन्छु म त 20,000को भन्ने तपाईँ करोड करोडको। यता अर्को पनि ड्याम बबाल छ होइन, अर्को पनि काकाहरूले बबाल लाएर जानु भएको छ। यता हाम्रो कुसै हुनुहुन्छ, कुसै मास्क खोलिदिनु, ह्यान्डसम मान्छेले मास्क लाउने होइन होइन त यहाँनिर।
ह्यान्डसम मान्छेले।
सो हामी चाहिँ बबाल भएर आज हिँड्नु लागेको छौँ। अगाडि नै 4जना केटाहरू चाहिँ गइसकेको छ र हामी चाहिँ यहाँ 5जना छौँ, दुईवटा गाडी बुक गरेको। So let's start continue video है त। सो हाम्रो गाडी चाहिँ आइसक्यो अनि हामी चाहिँ गाडीमा चढिसकेको छौँ होइन। सो हामी चाहिँ स्टार्ट भइसक्यो, हाम्रो दाईहरू हुनुहुन्छ पछाडि।
ए
दाइ मिलाउनु भएको छैन नि,
छैन छैन,
बवाल भइरहेको होला नि,
रमाइलो भइरहेछ।
हाम्रो यात्रा अगाडि बढिरहेछ।
रमाइलो हुँदैछ,
गाडीमा चढ्नु पनि रमाइलो, ठाउँ हेर्न नै रमाइलो हो नि त। सो गाइज हामी चाहिँ अब लगभग लगभग अन्तिम अन्तिम ठाउँमा आइपुगिसक्यौँ, अब नजिकै छ।
अन्तिम हो,
अब बातुके पाउनलाई नै के भन्छ है, अब कति मिनट छ, नजिकै छ।
अन्तिम होइन।
अब यहाँ पाहाड हो होइन, उयो नजिकै पाहाड हो। अब लगभग एकदम हङ्ग्री भइरहेछ है। यहाँको टेम्पलमा उयो गरिसकेपछि चाहिँ हामी एकैचोटि केल जान्छौँ, केल गरेर चाहिँ भात सात गमगम खाने हो। अब मन्दिर आएको नि त चोखो मुखले दर्शन गरिदिउँ भन्ने पनि भयो। अनि त्यो भएर हामीले चाहिँ पानी पनि खाएको छैन, भन्दा पनि पानी खायो होला, खाएकै छैन, पानी पनि खाएको छैन।
हो, सही सही।
अनि यहाँनिर चाहिँ हामी भिजिट गर्छौँ केही छिन। यहाँबाट उत्रियौँ होला केटा है। ए अनि यहाँ कसरी जानु काका? Sini mau turun. Ya? Ah, sini oke lah, sudah ada jam banyak ya.
Oh.
So how much total?
बाहिर बाहिर।
54, 54, 54 rupees भएको छ।
आज हामी भाइ बाहिर भिजिट गर्नु।
सो दाइले हाम्रो पैसा दिन्छ। Turun bawah kah mata mana? Oh, atas lah, turun atas. Ah, oke. So first time sini, पक्का होला।
हामी आज आउँदैनौँ भाइ।
Oke, apa? Boleh. Oke, thank you, bye.
आज हामी आउँदैनौँ।
Okay, thank you. So हामी आइसक्यौँ होइन बातु केभ भन्ने ठाउँ।
भोलि खेल्नुपर्छ।
यो झर झर पछाडि जाम हुन्छ।
र हामी अब यहाँबाट चाहिँ हिँडेर जान्छौँ। यहाँनिर एकदम जाम छ पुरै होइन। दाइहरू यता हुनुहुन्छ, एकदम कत्रो जाम छ क्या पुरै यहाँदेखि लङ।
लोटाउन।
सायद यहाँनिर चाहिँ प्रायःहरू इन्डियन टाइपको मान्छेहरू आउँछ होइन, हिन्दूहरू आउँछ बढी। यो चाहिँ हिन्दू टेम्पल हो। मौसम राम्रो लाग्यो यहाँ यो ठाउँको। हावा यस्तो सरर आइरहेछ है, मजा दामी। सही क्या, घाम लागिरहेछ तर पनि होइन, हावा चाहिँ दामी आइरहेछ।
कपाल फेरि के बनायो?
फुलहरू कस्तो दामी दामी क्या, बिहेमा लाउने फुलहरू जस्तो देखिन्छ होइन।
आम्मा।
फाइनली बातु केभ आइपुगिसकेको छौँ। बातु केभको भ्यू चाहिँ गेट यहाँ फर्स्ट गेट हो यो, फर्स्ट गेट दामी छ। सनग्लास, ओए ग्लास, सनग्लास किन्ने होइन?
ग्लास किन्ने।
कहाँ छ दाइहरू? ओ ढोक गर्छु यार त्यहाँबाट यार। फाइनली मेरो यो ठाउँ आउने एकदमै ड्रिम थियो, म आइपुगिसकेको छु। बब्बाल भिड रहेछ यार। त्यो भिडियोहरूमा हेर्दाखेरि त यहाँनिर भिडहरू देखिँदैन थियो, म सोच्थेँ खासै मान्छे हुँदैन होला सोच्थेँ क्या, तर एकदम मान्छे हुँदो रहेछ यहाँ भिड।
फाइनली गाडी आएको।
खै केटाहरू कहाँ छ? कस्तो नाच्ने? केमा डान्स? कस्तो डान्स?
हरेक डान्स,
खोइ कहाँ छ? जाउँ न त त्यहाँ।
कथक।
ए यहाँ भित्र, त्यहाँभित्र चाहिँ के हेर्न पाइन्छ? के पैसा लाग्छ कि के लाग्छ? छिर्ने हो त? हामी सुरुमा के फुलहरू नकिन्नु अनि अब जाउँ त्यत्तिकै जाउँ, अब खाली हातै गयौँ भगवान्को लागि होइन, केही छैन। अब त्यस्तो फुलहरू लिएर आउँछु भनेर पनि सोचेको थिइनँ होइन, फुलहरू पनि लानुपर्छ भनेर थाहा थिएन।
भगवान्को लागि
यहाँ अब आइहाल्यो, त्यत्तिकै अब सिधै छिर्ने हो। अब यहाँबाट छिर्न पाउने मैले अथोरिटी पाइसकेँ। यहाँबाट यस्तो दामी दामी माछाहरू देखिन्छ भाइ, कस्तो दामी छ यहाँ।
एकदम एकदम ए एकदम
ओहो
माछाहरू माछा।
माछा, यहाँको माछाहरू चाहिँ खान्छ कि खाँदैन होला है? खाँदैन होला नि। ओहो चारोहरू ल्याउनु पर्दैछ। आमामा, के थाहा त अनि मलाई यस्तो छ भनेर यहाँ मलाई।
अब फेरि फर्केर जाने।
ए ठोकिन्छ ए मेरो ब्याग अड्क्यो।
त्यो माछा
ओ माछा
मुङ्ग्री कहाँ छ? मुङ्ग्री छैन नि,
कुन कुन माछा हो यो त?
यो अर्कै हो।
यहाँ ओ झरनाहरू पनि रहेछ नि त है। ओहो पानी कहाँबाट आएको त्यो पानी यार? खतरा देखिँदो रहेछ त हौ। सेतो माछा। माछै माछा गनाउँदो रहेछ यार पोखरीमा यार। पोखरी हो कि माछाको पोखरी हो कि पोखरीको माछा हो यस्तो यार। पुरै माछै माछा गनाइरहेछ क्या यहाँ चाहिँ, धेरै माछा भएर क्या। पोखरी सानो रहेछ तर माछा चाहिँ आमामा अति के।
एकछिन आऊ।
यो माछा।
कहाँबाट आएको त्यो पानी हेरेर यस्तो भिडबाट है। त्यत्तिकै देउता भनेको त्यत्तिकै हुँदैन। आमा कछुवा माथि बस्ने, कछुवा बस्ने ठाउँ, परेवाहरू पनि बस्दो रहेछ। कस्तो दामी क्या यहाँ हेर्नु न। अब त्यो कहाँबाट पानी आएको हो कि यो के पहाडको पानी, शुद्ध पानी एकदम।
गनाउने कि लास्टै गनाउने है।
भगवान् छ भन्ने कुराहरू चाहिँ यस्तोहरू देख्दाखेरि एकदमै मजा लाग्छ क्या होइन, एकदम मन खुलेर।
ओ कछुवा, कछुवा हो कछुवा, ए भाइ कछुवा,
कछुवा हामीले अघि उहाँ देखिसकेको, यहाँ पनि रहेछ।
ए कछुवा हो।
गर्मीमा तत्याकेको जस्तो छ। ऊ पर रहेछ हाम्रो बुढाहरू चाहिँ होइन, हामी चाहिँ उहाँ बाहिर खोजेकै बबाल। मैले सोचेको थिएन, मलाई थाहा थिएन यस्तो ठाउँ छ भनेर यहाँ। ओहो दिदी त कति राम्ररी भएर आएछ हौ। अन्त हलो चाहिँ नभनौँ, हलो भन्यो भने बुझ्छ, राम्ररी भन्नु पाइयो होइन, ट्रक भन्नु पाइयो। ओ कहाँ यो यस्तो ठाउँ, यस्तो ठाउँ रहेछ नि त यो भित्र त। म कहाँ आइपुगेँ है, कहाँ आइपुगेँ हामी?
हामी कहाँ आइपुग्यो?
यस्तो दामी ठाउँ रहेछ नि त यहाँभित्र, खाने ठाउँहरू पनि रहेछ होइन। पहिला मन्दिर दर्शन गरेर चाहिँ आउनु पर्थ्यो हामी। उहाँ झर्नामा जाउँ होइन, यस्तो ठाउँ रहेछ। अनि के थाहा त मलाई, एक दुईवटा यहाँ यो ठाउँको बारेमा केही भनिदिनुहुन्छ कि?
एकदम यो ठाउँमा यो मलेसियाको बातु केभ है, यसलाई चाहिँ चण्डी केभ भन्छ।
ए यता दिनु त। अँ
यो ठाउँ चाहिँ मलेसियाको एकदम फेमस ठाउँ हो कि, यसलाई चाहिँ बातु केभ भन्छ। यो सेलेङ्गर एरियामा पर्छ होइन। हाम्रो एकदम ठुलो धार्मिक
अनि यो ठाउँमा यस्तो पानी आएको छ नि त्यो यहाँनिर वहाँनिर, त्यो पानी चाहिँ के हो, साँच्चीकै नेचुरल हो?
यो नेचुरल हो, नेचुरल, यो पुरै नेचुरल हो है। र यो चाहिँ हाम्रो घुम्ने हिन्दू धर्मको चाहिँ हिन्दू स्थल भनौँ न, सबै घुम्ने ठाउँ।
अँ त्यो है मन्दिर अब यहाँबाट
यहाँ सर्पसँग फोटो खिच्न मिल्छ, यहाँनिर छ, यहाँनिर सर्पहरू छन्।
कहाँ? ओहो साँच्चीकैको सर्प हो?
अनि खेलखेलको हुन्छ, तर देखाउनु पाउँदैन भिडियोमा, गाह्रो हुन्छ।
खोइ ए भिडियोमा देखाउन पाइँदैन है। ओहो भिडियोमा देखाउन पाइँदैन भन्दा के खिच्नु? अनि फोटो चाहिँ खिच्नु पाइन्छ?
पाइयो पाइयो फोटो खिच्नु, अँगालो हालेर फोटो खिच्नु पाइयो, चरा पनि पाइयो, चरा देखाउनु पाउँछ भिडियोमा।
अनि भिडियो त के भयो त? भिडियोमा जाउँ न त। यस्तो दामी ठाउँ क्या, यस्तो दामी ठाउँ है।
दामी बबाल।
मैले सोचेको थिइनँ क्या यहाँ यस्तो। म त सोच्थेँ एउटा मन्दिर, ठुलो मन्दिरको मात्रै छ भन्ने सोचेको थिएँ, तर यहाँनिर चाहिँ धेरै कुराहरू रहेछ होइन।
अब यो चरासँग फोटो खिच्न पाउँछ यहाँ है, सुँगा सुँगा छ टन्ने बबाल
ओहो यस्तो दामी रहेछ नि त। अनि फोटो यसो हेरिदिउँ, चराहरू टक्क।
बबाल फोटो सोटो खिच्ने चराले होइन। खिच्छ नि तिमी, खिच्ने
ल फोटो खिच्नु नि त, म खिचिदिन्छु।
खिच्ने तिमी खिच्ने
अँ
कति रुपियाँ?
सर 5 10 15 यसै लिन्छ, 15 10 15 यसै लिन्छ।
पैसाको त मतलब भएन, चराइमा त फोटो के खिच्नु, नखिचौँ हामी यता घुमौँ मात्र।
खिच्ने नखिच्दो भन नि तिमी,
हजुर अँ मिल्छ
आफूले खिच्नु
मिल्दै देखेको आफूले त्यहाँ त मिल्दैन, उनीहरू आफै खिचिदिन्छ, खिचेर फोटो निकालै दिन्छ।
होला। ए उनीहरूले खिचिदिने? ए उनीहरूले हामीलाई खिचिदिने? ओहो त्यो त झन् राम्रो कुरा हो त नि। ए कति राम्रो दिदी हुनुहुँदो रहेछ हो, क्या मजाले हेरिदिनु भयो यार। ओहो उहाँ म त ओहो बाँदरहरू त नाङ्गै हुनुहुँदो रहेछ त यहाँ त है।
यता राम्रो राम्रो बाँदर देख्दौ।
ओहो माछा, यो ठाउँ चाहिँ स्पेसल माछा है धेरै।
यो जमानाको साँडे हो,
यस्तो जमानाको साडे हो बाबा।
जमानाको साँडे हो है, साँडे हो है।
यहाँ त अनि हाम्रो काका खोइ, कान्छा काका खोइ, कान्छा काका, ओइ कान्छा काका बोलाउनु त यहाँ, कान्छा काका फोटो खिचिदिनु पर्यो यहाँ भुँडी फलेर। ओहो यस्तो सही ठाउँ यार। वाउ यस्तो गुफाभित्र, यो फेरि सबै गुफा है भित्र।
गुफा सबै अब चाहिँ यहाँनिर सायद दिन्न पनि होइन,
म त एकदम ढोक्नु मन लाग्यो यार, यस्तो राम्रो ठाउँ है। यहाँनिर त यो ठाउँमा आउँदाखेरि चाहिँ होइन नराम्रो फिलिङ्सहरू केही नआउने क्या।
नआउने
कस्तो न यहाँ केही एसी पनि छैन न केही छैन होइन, तर चिसो। ओहो है
हो, एकदम बिन्दास छ। माथि हेर, माथि देखाइदेऊ, माथि
माथि यार, यो त है नेचुरल,
माथि हेर, नेचुरल हो नि त, त्यो बनाएको होइन नि त यार, नेचुरल ढुङ्गा आफै त्यसरी खोपेर भएको हो के, त्यो मान्छेले मिसिनले खोपेको ढुङ्गा यो होइन के।
नेचुरल हो यो। यो
सम्झ न तिमी यार, सम्झ अलिकति कुरा।
यस्तो हो नि त, भगवान् भनेको त यस्तो ठाउँमा हुनुहुन्छ नि त है। वाह, त्यो हाम्रो नेपालमा हुने भगवान् पनि एउटै हुनुहुन्छ, यहाँ हुने एउटा भगवान् पनि एउटै हुनुहुन्छ होइन।
बबाल बबाल छ नि यहाँ त,
बब्बाल बब्बाल लागिरहेछ होइन त?
बबाल बबाल एकदम दामी लागिरहेछ।
तपाईँ पहिलोचोटि हुनुहुन्छ कि कतिचोटि हुनुहुन्छ यो ठाउँ चाहिँ?
म त धेरैचोटि धेरै भइसक्यो है, धेरैचोटि
योसँग धेरैचोटि भइसक्यो।
भने चाहिँ तपाईँलाई यहाँको कुरा जानकारी सबै थाहा छ है?
सबै थाहा छ, बसेको 8-9 वर्ष भइसक्यो होइन, सबै थाहा छ मलाई।
अनि ओहो, म चाहिँ अब पहिलोचोटि हो नि त, पहिलोचोटि आएको। धेरै राम्रो, सबै जानकारी दामी।
हामीलाई लागिरहेको छ होइन त?
ओहो, यहाँबाट फेरि माथि यताबाट जाँदाखेरि र यहाँ पनि गुफा, गुफा। वेट, कस्तो राम्रो ठाउँ क्या यो भित्र। सो हामी यहाँको गुफाहरू सबै हेरिसक्यौँ। अब हामी बाहिर निक्लिँदैछौँ। अब बाहिर फेरि अर्को झर्नातिर जाने। बाबा वेट, यो ठाउँ त म त यहीँ बसिरहँ जस्तो लाग्यो नि यार, यस्तो सही क्या। अलिक क्यामेराको एङ्गलहरू जानिएन र मात्र नेचुरल हेर्दा त है एकदम बाबा। वेट, केटाहरू अझै फोटो खिचिराख्ने अवस्था छ।
कहाँ खिचिहाल्छ त बसेर। कहाँ? हामी पनि बस्छु नि, खै यता आउनु।
हामी गुफाबाट निक्लिसकेको छौँ। अब हामी चाहिँ कहाँ जाऊँ? झर्नामा? ए झर्ना छैन, झर्ना जाउँ है। यता सुन्नु न हौ,
ओ झर्ना
मान्छे ठाउँमा आएर हेर्दै बसिरहेको छ हौ, यत्रो बोलाइरहेको छु। तपाईँ मन्दिर जस्तो ठाउँमा आएर, यस्तो पवित्र ठाउँमा आएर
हेर्नु पर्यो नि त,
तपाईँ केटी हेर्दै बस्ने यस्तो मन्दिरमा आएर?
यसो हल्का यसो आँखा त्यतै गइहाल्छ त।
अनि ल यहाँबाट झर्ना जाउँ है एकचोटि। अनि त्यहाँपछि माथि चढ्नु बाँकी छ। कति तला हो माथि चाहिँ सिँढी? ए चस्मा किन्नु भएको?
रहेछ क्या अलिक। कस्तो छ चस्मा?
अबे को हो?
चस्मा कस्तो छ?
तर सानो ठाउँ रहेछ है, क्राउड धेरै। झर्ना चाहिँ बबाल। यस्तोबाट झर्ना पानी आउनु भनेको त अब कसरी आयो यार यस्तो भित्रबाट पानी यत्रो पहाड, आमामा पहाडी पहाडबाट यहाँ पानी। कति युरोपतिरको मात्रै भिडियो बनाउँछ होइन, हाम्रो खाडीको पनि भिडियो हेरिदिउँ कस्तो छ भिडियो। खाडीतिर पनि यस्तो यस्तो ठाउँ छ, मलेसियामा पनि यस्तो है। ओ कसरी आम्मो, कसले गोवर्धनले के भन्ने बनाएको भन्छ यो झर्ना? हुन्छ यस्तो झर्ना बनाउनु सक्छ कहीँ यत्रो? खोइ कहाँबाट छिराउँछ पाइप? खोइ ए सानो सानो पाइप त निकालेको पनि हुनसक्छ। है को कसको गर्लफ्रेन्ड बोयफ्रेन्डहरू यहाँ देख्न सक्नुहुन्छ। यहाँ कसको बुढा कसको बुढीहरू यहाँनिर पनि देख्न सकिने रहेछ यो ठाउँमा। यो ठाउँमा त अरूभन्दा पनि कसको बुढा कसको बुढीहरू बढी हुनसक्छ होइन, एउटाको बुढा एउटाको बुढी। यो ठाउँमा चाहिँ घुम्नहरू पनि आउनु सक्नुहुन्छ, तर कति त अब आफ्नै बुढाबुढी पनि आउनु भएको होला, त्यो माइन्ड नगर्नु होला मेरो बोलीलाई। तर मैले प्रत्यक्ष धेरै चाहिँ देखेको छु, अर्काको बुढा अर्काको बुढी चाहिँ यो ठाउँतिर आउनेहरू देखेको छु क्या। त्यही भएर मैले भनेको, अब जे जे भन्न त मिल्दैन, देखाउन पनि भएन। त्यो बबाल लाग्यो। सो हामी झर्ना पनि आइसक्यौँ, गइसक्यौँ। अब हामी मन्दिरतिर जान्छौँ, हेरौँ कस्तो हुन्छ। होइन होइन, निकालेकै हो, यहाँनिर हाल्नलाई। सो हेरौँ कस्तो हुन्छ। चार्ज पनि सकिसक्यो ब्याट्रीको। खोइ बुढाहरू कता गयो? हामी अब दुईजना मात्रै छौँ। के जाउँ ल अगाडि। यहाँनिर के थियो? डान्स हो यहाँनिर, डान्स हो कि हो? ओ डान्स है बाबा, नाच। गाना त बुझिँदैन तर डान्स चाहिँ दामी।
आमामा, उस्तै उस्तै पो रहेछ त। सक्यो सब है, सकाएर जाउँ सकियो ल। दामी थियो। खोइ गाना चाहिँ के हो बुझिनँ मैले, तर दामी चाहिँ गाना चाहिँ, गाना त बुझेन है, तर म्युजिक चाहिँ बवाल थियो नि त। सो डान्स पनि राम्रो थियो र जहाँको पनि संस्कृति डान्सहरूलाई सम्मान गर्नुपर्छ होइन। अब यहाँको तामिल भाषाको डान्स हो, तर राम्रो लाग्यो। ल अब हामी चाहिँ बाहिर जान्छौँ, अब निक्लिने। लगभग हामीले कति 5 रुपियाँ तिरेको टिकट लाग्यो टिकटलाई। यसरी मनोरञ्जनहरू दिँदो रहेछ। म त सोचेको थिएँ यहाँ माछा खाडीहरू मात्रै होला, किन 5 रुपियाँ लियो भने, तर यो भित्र चाहिँ धेरै ठाउँहरू रहेछ, मजा आयो। ओहो अझै पनि गानाहरू त बवाल बजाइरहेको थियो है, हेर्नु मन त अब टाइम पनि छैन। उकालो चढ्न नचढेको धेरै भयो, नहिँडेको। सोल्टीहरूको बाटो त दह्रो हिँड्ने हिँड्दै हिँड्दो रहेछ है त्यता। भन न, तर गाडी त आइसक्यो, तर पनि त्यो गाउँतिर घुम्दा चाहिँ हिँड्नै पर्ने है। छाता लिएर आउनु पर्ने रहेछ नि। पानी।
रुखबाट हान्दा फुत्त पानीमा।
पौडी हान्दैछ, डाइभ हान्दै क्या?
उतै उतै टुप्पोबाट।
आमा स्विमिङ हान्छ कि? हान, हान, अँ। गर्मी भयो होला होइन? आमा। हान्दै देखाइदिए भाइ, देखाइदिए। अँ। पक्ष पक्ष। त्यो चाहिँ डराउँदो रहेछ। अब पुरै बाँदर पनि पौडी खेल्दो रहेछ है।
त अम्बकको।
जाउँ, गर्मी भयो, जाउँ जाउँ जाउँ, गर्मी भयो।
गर्मी भयो।
भाइ बवाल गर्मी भयो, यत्रो उकालो कहिले चढ्नु? ओहो पसिनै पसिना है।
ए टोक्छ है।
के हाम्रो बाँदर नेपालको त यत्रो हुन्छ बाँदर यत्रो।
यो बाँदरको प्रजाति भनेको धेरै हुन्छ नि त, विश्वमा सबैभन्दा धेरै जति हाम्रो उमा बाहिर पृथ्वीमा माछा हुन्छ, त्यसपछि बाँदरै होला क्या। जाउँ ल,
हिँड हिँड हिँड।
जाउँ ल, चिप्पात ल। औ छाता चाहिँ हुनुपर्ने रहेछ।
सेम छ त।
हो सोल्टी ऊ पर। ओ के गर्नु थाल्यो त्यसले त? ओ सोल्टीले त बिताउनु थाल्यो थियो त। ओ बाँदरले खोज्थ्यो त।
के कल गरिरहेको, के मोबाइलमा कल गरिरहेको?
माथिबाट हेर्दा खोइ।
कसले गरिरहेको छ? अघि हरायो भनेर गरेको नि।
ओहो यहाँबाट त सहर पनि देखिने रहेछ ट्याक्कसँगले। हैट, एक दुई शब्द भनिदिनु न त यता ठाउँको नाम बारेमा।
हामी चाहिँ चट्ट लगाएर होइन बादुके पाइरहेको छु घुम्नलाई। यहाँनिर चाहिँ अब
यो त सबैलाई थाहा भएकै कुरा हो, यहाँको बारेमा भन्नु।
यहाँको बारेको कुरा चाहिँ अब जानकारी त्यति छैन होला।
जानकारी छैन, जानकारी
जानकारी छैन होला हामीलाई।
ओहो ओभर गर्मी भयो जाउँ।
गर्मी त यस्तै हो।
तिमीहरू भाइ बहिनीहरू कति युरोपको मात्रै भिडियो भ्लग हेर्छस्, हाम्रो भ्लग हेर होइन, मलेसियामा कस्तो कस्तो ठाउँ छ भन्ने कुरा बुझ। हुन त अब धनीलाई मात्रै सपोर्ट हो सबैले, हामी जस्तो गरिबहरूलाई कसले सपोर्ट गर्छ मलेसिया आउनेहरूलाई। मलेसियामा यस्तो ठाउँ छ भन्ने कुराहरू पनि थाहा हुनु पऱ्यो नि सबैलाई। ओ दामी, माथिबाट तल हेर्नुको मजै फाल्टै कि।
सानोतिनो हो, एक्सर्साइज चाहिँ हुने रहेछ।
कस्तो दिदीले हेरिदिएको हो, डर लाग्दो। आमा पुसाइ तल माथिबाट हेरिदिने हामीलाई के हो, के टोलाउनु हो?
यो दृश्य देखिसकेन त अनि
एट है मोबाइल
मोबाइल छ, मोबाइल छ।
जिन्दगी सर
सर मोटरसाइकलमा यहाँ बहिनीलाई गाह्रो पऱ्यो जस्तो छ।
मोटरसाइकल
कति सिँढी होला हौ यहाँ टोटल?
यो साइड चाहिँ किन बन्द गर्यो?
भालु पाउने ठाउँ रहेछ यहाँबाट। यहाँबाट चाहिँ नो एन्ट्री रहेछ है, खतरा होला यहाँबाट अति।
मिल्दैन त पैसा।
के भन्नुहुन्छ हौ? हिजोको खाएको पावर निकाल्नु त ल, आज खानु नपा।
आफू त हिँडिरहेको थियो मुला।
मेरो ग्याङ छ नेपालभरि भन्नेहरूलाई त्यहाँ देख हेर भाइ, मलेसियामा ग्याङ हाम्रो दाइहरूको ज्यान हेर होइन काका, एक दुईवटा त फुटाइदिइहाल्छ अनुहार भन्नु न। ओ फाइनली आइपुग्नु लाग्यो हामी। वा दिदी त, दिदीको लुगा कत्रा।
Che fa troppo caldo, solo che non voglio tirare fuori l'acqua perché le scimmie la rubano.
ओ तलबाट आएको हामी यहाँ आइसक्यो, अब एक तल बाँकी। ए बल्ल बल्ल फाइनली आइपुग्यो माथि। औ यहाँबाट हेरिदिउँ एक साइडको, यहाँबाट हेर्दा चाहिँ यस्तो देखिने रहेछ ट्याक्कै। के गर्नु रे, बाँदरले हान्यो कि हो? बाँदरले एकपल्ट हान्यो, एट्याक हान्नु सर बहिनी रुँदैछ।
ओ यो भित्र फेरि सब मार्केट सार्केट कता हरायो मेरो मान्छेहरू, मेरो मान्छेहरू हरायो। पानी खान मन लाग्यो, ऊ पर गएछ। आमामामा के हो यस्तो? हैट। ए बल्ल बल्ल फाइनली आइपुग्यो माथि। औ यहाँबाट हेरिदिउँ एक साइडको, यहाँबाट हेर्दा चाहिँ यस्तो देखिने रहेछ ट्याक्कै। के गर्नु रे, बाँदरले हाने कि हो? लास्टै तिर्खा लागेको है, पानी खाऊँ भनेको काकाहरूले पानी नखानु चोखै मुखले घुमिदिउँ भन्नुभयो, त्यही भएर फेरि आइयो, अब घुमिदिने हो। चोखै मुख खाइ आइदिउँ भन्नुभयो काकाहरूले, आयौँ। फेरि हामी गुफाभित्र छौँ। गुफा त राम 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 राम, कति गुफा हो यहाँ। हैट, ऊ परेवा गुफाभित्र उडिरहेछ। ओ my God, यस्तो दामी ठाउँ छ भन्ने कुरा के थाहा त। ओ यहाँबाट त उज्यालो माथि देखिने, यहाँबाट दुलो देखिँदै कि माथि। जाउँ यहाँ, मलाई आतुर भइसक्यो, त्यहाँबाट दुलो देखिने रहेछ माथि।
यस्तो पो हो, पसिना आयो, यसरी आउनु पर्दो रहेछ।
त्यस्तो रहेछ है पसिना, अनि यस्तो पसिना काटेर आएको यस्तो दामी हो नि, मजा हुँदो रहेछ नि। यहाँ पछि हरायो, मलाई तिर्खा पनि लागेको छैन अहिले त यार। अघिसम्म फ्याक फ्याक भइरहेको थियो, अघिसम्म फ्याक फ्याक तिर्खा भइरहेको थियो, अहिले भगवान् भनेको यस्तो ठाउँ भन्छ नि त होइन, मेरो तिर्खै मेटाइदियो क्या।
हरायो।
म यहाँबाट बबाल देखिने ठाउँ माथि उकालो, वाउ। ओ फर्केर हेर्दा यहाँबाट बाहिर, टक्क यो बाहिर, अब यहाँबाट फेरि माथि। म यो फेरि हामी पानी चुयो यार माथिबाट, उज्यालो माथि माथि उज्यालो, दुलो कसरी हुन्छ यस्तो। ओ my God, हाम्रो दाइ यो काकाहरू उता। ओ my God, ओहो यहाँबाट दुलो पुरै। आमामा, यहाँबाट त ड्रोन
फोटो नहान्ने,
हान्ने नि अहिले। यहाँबाट त ड्रोन हान्नुपर्ने, सरर माथिबाट ड्रोन झार्ने है, सरर लाने क्या।
एउटा मास्क निकाल्नु
किन मार्क्स?
पुछ्नु पऱ्यो सानोमा।
ए अँ बाबा सही ठाउँ। ओह
अब निक्लेर अनि खाने।
यो हो नि त माया, यहाँ देखाइदिनु त, उता देखाउनु, माथि ठाउँ देखाउनु, ठाउँ हेर्नु त, बुढीलाई ठाउँ देखाउनु हुँदैछ, यस्तो हो माया।
अङ्कलहरू पानी अङ्कल म
लाइक ओ
भलक भनेको यस्तो हो क्या, यस्तो हो नि त माया, माया भनेको।
अनि यहाँ हेर्नु, उहाँ बुढीलाई देखाउनु हुँदैछ हाम्रो दाइले। बुढीलाई फोटो देखाउँदिनस् ठाउँ ब्लगमा देखा, उमा लाइक। ओ यहाँ पुरै खाली, अनि सर यहाँबाट यता यस्तो एउटा होइन त, जाउँ। वाउ,
गाउँ भिलेज
कस्तो लागिरहेछ त काका यो ठाउँमा आउँदा?
एकदम राम्रो, चढेर आउनु गाह्रो हुन्छ,
तपाईँ पहिलोचोटि कि कहिलेचोटि हो? चढेर आउनु त गाह्रो त भइहाल्छ नि यस्तो ठाउँमा, यता बसेर बोल्नु,
सबै एकदम राम्रो छ। त्यही भएर
यता बस्नु। अनि दाइ कतिचोटि दाइको त धेरैचोटि है?
मेरो त भयो 8-9 चोटि जति भयो।
अँ, तपाईँको कतिचोटि?
4-5 चोटि भयो होला।
4-5 चोटि
हामी त फर्स्टचोटि हो।
हो। म पनि फर्स्टचोटि हो नि त, म त टाढाबाट आएको। अब काका दाइहरू त यतै बस्ने मान्छे हो, भन्दा पनि 30-40 किलोमिटर टाढा बस्नुहुन्छ यो ठाउँबाट। हाम्रो साथीहरू सबै बुढीहरूलाई लाइभ देखाउँदै व्यस्त छन्, त्यो पनि माया हो होइन। आफ्नो त न बुढी न केही, सिङ्गलको लाइफ जिन्दगी बिन्दास। यहाँ हेर्नु,
जिन्दगी भनेको यस्तै।
यस दामी। Thank Fantastic, very nice, very nice place. Yes, होइन टेम्पल नै हो है यो सबै। नै टेम्पल नै। औ भाले बाँच्दैछ यार, भाले पनि बाँच्छ यो ठाउँमा होइन, जङ्गलमा पनि। वाउ, कति मिठो धुप बनाएको है। बोल्नु न बुढा मान्छे, एक्लै बोलिस।
सेलाक्क भइसक्यो।
यत्रो ज्यान भएको मान्छे पनि काम छैन है। ज्यान ठुलो हुनु भनेको पनि भारी हो। हेर्नु त यहाँ हिँड्नु नसकेर
यस्तो हुन्छ क्या,
यस्तो हो।
हिँड्नु नसकेर
अनि
डक्टरले उकालो चढ्नुपर्छ।
ल फाइनली माथि पनि आइयो। माथि आइपुग्यो है। आम्बो है, यहाँबाट चाहिँ म लङ पारेर देखाउँछु ठाउँ, सबै ठाउँ देखाउने प्रयास गर्छु। आमा है, उज्यालो यहाँ पुरा अडाल। ओहो ओ पर रहेछ न केटाहरू, सब नेचुरल यार। होइन त्यो कस्तो दामी क्या माटोहरूको त है, उसले माटो यसरी चुहिएको क्या त्यो जमानामा, कुन जमानामा पुरा कस्तो क्या। आम्मा हेर्नु त ल, हेर्नु यो एक हान्दाखेरि भाँचिन्छ जस्तो देखिन्छ। होइन यो एक हान्दाखेरि फसक्क जाला जस्तो देखिन्छ क्या, कहाँ जानु अब होइन। यसलाई त एक बक्सिङ हान्यो भने झर्ला जस्तो देखिन्छ है।
मन्दिरमा त्यस्तो बन्दैन
होइन यहाँ यो हाम्रो भगवानै हो, कहाँ जान्छ त अब यो। हेर्दा कति कमुलो देखिने क्या है, ढुङ्गा पो रहेछ त पुरै। कसरी उत्पत्ति भयो होला यसको यार? मलाई यसको बारेमा केही भन्नु जान्नु इच्छा लागिरहेको छ त यार, कसैले नेपालीमा व्याख्या गरिदियो भन्ने लाग्छ क्या।
जानकारी छ होला,
यसको जानकारी त होला, अब हामीलाई यहाँको भाषा अब इङ्ग्लिसमा अलिकति यसको कथाहरू जानिँदैन नि त हामीले।
मिल्दैन।
तर हाम्रो नेपालको टप युट्युबरहरू आएर चाहिँ यो ठाउँलाई पनि देखाउनु भनेको है, भन्दा पनि धेरै चर्चित नै हो ठाउँ। विश्वमै चर्चित हो। माथि चरा गुड।
नयाँ।
अनि अब लगभग लगभग हाम्रो अन्तिम अन्तिम अवस्था आइसक्यो। हामी भएको ठाउँहरू प्रायः घुमिसक्यौँ र एकदम ठ्याक्कै 1 बजेर 31 मिनट गइसकेको छ होइन, 31 मिनट गइरहेको छ।
दाइले चाहिँ के छ त भने नि, दाइ पुरा म दाइलाई बोलाएर हुन्छ, दाइले सुन्दैन, दाइले यता हेरिरहेको हुन्छ क्या अर्काको जोडीहरू पुरै होइन, यसरी जोडी जोडी हेरिदिन्छ। अनि दाइको विद्य नजर गइरहेको हुन्छ, चस्मा मागिरहेको थियो अघिदेखि, मैले नदिएको। अनि लाग्यौँ अब हामी ओह्रालो। अब यो झर्दाखेरि चाहिँ फेरि यो पोका बोक्दाखेरि साह्रो गाह्रो हुन्छ क्या, यो भकारी छ नि, भकारी गाह्रो छ। यस्तो नि भनेर सेल्फी पुऱ्याएको। मजा आइरहेछ। ओहो ल अब हामी झर्दैछौँ फर्कीको। मजा भयो, भोक भन्ने कुरा कहाँ गयो थाहा छैन, यस्तो भोक लागिरहेको थियो बिहान। अनि अब यहाँबाट हामी टक्क तल गएर फेरि एक दुईवटा फोटो खिचेर, मूर्तिमा फोटो खिचेर अनि जान्छौँ। अब हामी चाहिँ फर्किँदैछौँ ओह्रालो। ओह्रालो फर्किनु मजा आउँदो रहेछ, छिटो छिटो ट्याक ट्याक ट्याक। ल घाम दामी छ, चस्मा लगाएपछि घाम त बनाउनु, चस्मा लाउनु न अब मान्छे यस्तो हिरो भएर मान्छे सबैभन्दा ह्यान्डसम दाइ मेरो। दामी झर्दैछौँ हामी पछाडिपट्टि, यसको मूर्तिको हाम्रो भगवान्को पछाडि छौँ अगाडि। वाउ बेबी। गलियो कोही बोल्दैन त, भोक लागेको अवस्था भएर हो। अब हामी अन्तिम अन्तिम आइसक्यो भिडियोको, अब लास्टै लास्टै नै भन्दा पनि भयो होइन। अब एक दुई मिनट यहाँनिर बस्छौँ। सो आजको भिडियोमा हामी यति नै देखाउँदैछौँ। यहाँनिर सबै घुमियो, यताउता भयो सबै होइन, मजा आयो। यो ठाउँहरू हेर्दाखेरि एकदम मिस भयो यो ठाउँलाई। र अन्तिम भिडियो हाम्रो यही हो। So thank you so much हाम्रो भिडियो हेरिदिनु भएकोमा होइन।
हाम्रो यात्रा फेरि केएलसिसीको हुँदैछ।
अब यहाँबाट हाम्रो यात्रा केएलसिसीको हुँदैछ, तर अबको यात्रा केएलसिसीको चाहिँ हामी अर्को भिडियोमा देखाउनेछौँ, किनकि भिडियो धेरै लामो भएको छ होइन। सो दामी रमाइलो लाग्यो ठाउँ घुमेर आउँदाखेरि, हेर्दाखेरि यस्तो सही ठाउँ होइन।
उता पनि देखाइदिउँ होला।
यता यता दिदीहरू सबै राम्री राम्री हुनुहुन्छ। वाउ ल okay, take care, thank you so much, bye bye.